महिला विभागलाई यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा हार्दिक धन्यवाद छ। एक हप्ताको समयमा यो पार्टी कार्यालयभित्र हाम्रो पूर्वाधार समयमा किन बन्दैन भनेर ऊर्जाका विज्ञहरू ल्याएर छलफल भयो। नेपालको स्वास्थ्य नीति कस्तो हुनुपर्छ, अबको 10 वर्ष हामीले कुन बाटोमा हिँड्नुपर्छ भन्ने बारेमा छलफल भयो। हाम्रो संविधान 10 वर्ष भयो कार्यान्वयन हुन सुरु भएको, यसको चुनौतीहरू के रहे, कार्यान्वयन गर्न कसरी अगाडि जानुपर्छ भन्ने बारेमा छलफल भयो। आज हामीले निर्वाचन प्रणालीको बारेमा छलफल गऱ्यौँ। हामीले नेपाली कांग्रेसको कार्यालय यस्तै होस् भन्ने चाहेको हो। देशका यस्ता जल्दा बल्दा विषयहरूको छलफल यही पार्टी कार्यालयमा हुनुपर्छ, यहाँ हुनुपर्छ। नेपालको सबभन्दा ठुलो दल हुने सुविधा हामीले त्यति पाउँदैनौँ, त्यसै पाउँदैनौँ। ठुलो दल भनेको संसदमा मात्र ठुलो भएर होइन, देशको समस्याको हल गर्ने सबभन्दा ठुलो जिम्मा पनि हामीले लिनुपर्छ। त्यस कारणले गर्दा हामी ठुलो हो, हाम्रो जिम्मेवारी पनि त्यही अनुसारले छ। त्यसैले म पछिल्लो समयमा विभागका साथीहरू, अरू साथीहरू जसरी लागिराख्नु भएको छ, एकपछि यस्ता महत्त्वपूर्ण विषयहरूमा हामीहरू जुटेर छलफल गरिरहेका छौँ। यसले पार्टीभित्र एउटा नयाँ ऊर्जाको सञ्चार गरेको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा अझै हाम्रा यस्ता गतिविधिहरू बढ्दै जानेछन्। म छोटकरीमा मात्र आजको विषयमा आउँछु, कार्यक्रम लामो भइसकेको छ। अघि नै इला शर्माले एउटा विषय उठाउनु भयो कि 2004 सालमा भएको काठमाडौँ नगरपालिकाको पहिलो निर्वाचनमा महिला सहभागी हुन पाएका थिएन। त्यो बेलामा संसारका अरू थुप्रै देशहरूमा पनि निर्वाचनमा महिलाहरू सहभागी हुन नपाउने अवस्थामा महिला आन्दोलन चलि नै रहेको थियो, हाम्रोमा पनि चल्यो। 2007 सालको आन्दोलन हामीलाई नागरिक बनाउनका निम्ति गरिएको आन्दोलन थियो। हामी नागरिक भयौँ, केही समयपछि मतदाताको अधिकार प्राप्त गऱ्यौँ। 17 सालमा फेरि हामीले गुमायौँ र 2046 सालको आन्दोलनले फेरि हाम्रो नागरिक अधिकारलाई स्थापित गर्यो। हामी मतदाता हुन पायौँ, हामीले आफ्नो प्रतिनिधि आफै छान्न पायौँ। तर 62-63 को आन्दोलनसम्म आइपुग्दै गर्दा हाम्रो आफ्नो अनुभवले हामीलाई के सिकायो भने हामी जस्तो खालको विविधताको अवस्थामा छौँ र जुन खालको हाम्रो संरचना छ, यसमा एउटा व्यक्तिले एउटा मत हाल्ने, बराबर मतदाताको हैसियत भएको, सबैले मतदान सब र जसले पनि कानुनको अगाडि सबै समान भएको, जो पनि उम्मेदवार बन्न पाउने, यति मात्रै अधिकारको सुनिश्चितताले हामी सबैको प्रतिनिधित्व हुँदो रहेनछ। त्यस कारणले गर्दा हामीले समावेशी प्रतिनिधित्वलाई कानुनबाटै सुनिश्चित गर्नुपर्ने रहेछ, समानुपातिक प्रतिनिधित्वका निम्ति कानुनी बाटोहरू खोल्नुपर्ने रहेछ, अनि मात्र महिलाको सहभागिता हुने रहेछ, दलितको सहभागिता हुने रहेछ, अल्पसङ्ख्यकको सहभागिता हुने रहेछ भनेर हामी सबैले अनुभव गरेको आधारमा 62-63 को आन्दोलनको एउटा माग पनि भयो र त्यसैलाई अन्तरिम संविधान हुँदै व्यवस्थित गर्दै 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 हामी आज यहाँ आइपुगेका छौँ। यो पृष्ठभूमिबाट आज हामी केमा छलफल गरिरहेका छौँ भने 10 वर्षको संविधानको अनुभवको आधारमा यसको अलिकति पुनरावलोकन गर्नुपर्छ भन्दा निर्वाचन प्रणालीमा पनि हामी बहसमा प्रवेश गरेका छौँ। यति भनिरहँदै गर्दा एउटा कुरामा प्रश्न हुन आवश्यक छ कि हामी आफ्नै आन्दोलनबाट, आफ्नो अनुभवबाट, आफ्नो नेतृत्वबाट यस्तो निर्वाचन प्रणालीहरू जुन निर्वाचन प्रणालीबाट सबैको प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्छ, हामीले बनाएको संसदमा, हामीले बनाएको वडा, गाउँ, पालिका सबै ठाउँमा महिला, दलित, मधेसी, अल्पसङ्ख्यक सबैको प्रतिनिधित्व हुनुपर्छ भनेर बनाएको कुरा कसैको दबावमा, कसैको लहरमा हामी यसबाट पछाडि हट्छौँ? यो हामीलाई कसैले बोकाइदिएको भारी हो कि हामीले गरेको नेतृत्व हो? नेपाली कांग्रेस पार्टीले गौरवका साथ यो अभियानको नेतृत्व गरेको होइन। 62-63 को आन्दोलनको नेताको सबै हामी सहभागी थियौँ। नेताको 70 सालको संविधान निर्माण गर्ने बेलाको, 72 सालको संविधान निर्माण गर्ने बेलाको नेताको हामीहरू होइन। अनि हाम्रो पार्टीभित्र बेला बेलामा किन गुनगुन हुन्छ यो? किन बेला बेलामा चाहिँ होइन कहीँ हामी यो छोड्छौँ कि त्यो छोड्छौँ कि भनेर भन्छौँ हामी? त्यो गुनगुन गर्ने कुरा पनि अब हामी कहाँ त्यो मेरो ठाउँबाट सोध्नुहुन्छ मलाई भने त्यो गलत छ। त्यसैले म नेपाली कांग्रेस पार्टीको एउटा जिम्मेवारीमा रहेको ठाउँबाट व्यक्तिगत रूपमा होइन, म नेपाली कांग्रेस केन्द्रको तर्फबाट मेरो अनुरोध होइन, मैले निर्देशन दिन नमिल्ला तर नेपाली कांग्रेस पार्टीले निर्देशन दिन मिल्छ, किनकि यहाँ सबै नेता साथीहरू हुनुहुन्छ। पार्टीको निर्देशन हो कि कुनै पनि साथीले कुनै पनि ठाउँमा गएर छलफल गर्दै गर्दा कसैले बडो हामी सजिलोसँग कहिलेकाहीँ के भनिदिन्छौँ भने अब हामी समानुपातिक प्रणाली हटाउँछौँ, राष्ट्रिय सभालाई समानुपातिक बनाउँछौँ। त्यो कसैले गर्छ? त्यो कसैले गर्न पाउँछ? त्यो कसैले गर्न सक्छ? सरकार बनाउने प्रतिनिधि सभा हो नि, त्यो प्रतिनिधि सभामा हामी महिला, दलित, मधेसी सबै लिएर जान्छौँ भने हामीले बनाएको प्रणाली हो नि। त्यसै गरिकन हामी कतिपय ठाउँमा फेरि आशंका राख्छौँ, एउटा पार्टी आउँछ, सरकारभन्दा बाहिर बसेको पार्टीले भनिदिन्छ पार्टीका नेताहरूले प्रत्येक दिन म सुनिरहेको छु, अन्तर्वार्तामा भनिदिनु भएको छ, भाषणमा भनिदिनु भएको छ, अहिले कांग्रेस एमाले मिलेर यो प्रणाली हटाउँदैछन्, खबरदार भनेर भनिदिएको छ। अनि बेला बेलामा हाम्रो साथीहरू पनि अलिअलि अल्मलेको जस्तो देख्छु। अलमल गर्ने छुट पनि कसैलाई छैन, आशंका गर्ने छुट पनि कसैलाई छैन। हामीले हाम्रो आन्दोलनबाट स्थापित गरेको समावेशिता, समानुपातिक प्रतिनिधित्व, महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व बढ्छ, घट्दैन, बढ्छ, घट्दैन। यो नेपाली कांग्रेसको कुरा हो, यो पार्टीको जिम्मा हो। बढ्छ तर घट्दैन। त्यसैले कांग्रेसको प्रत्येक साथीले गाउँमा, टोलमा, सबै ठाउँमा त जिम्मा लिएर भन्ने हो नि, जिम्मा लिएर भन्ने हो, बढ्छ घट्दैन भन्ने कुरा दोहोऱ्याएर तेह्राएर भन्नुपर्छ। यसका बारेमा खोइ नेतालाई सोधेर आउँछु, अस्ति एउटाले यसो भन्दै थियो, थाहा छैन भनेर भन्ने नेता साथीहरूले कम्तीमा नगरिदिनु होला भन्ने मेरो आग्रह छ। त्यसो भए हामी छलफल चाहिँ केमा गरिरहेका छौँ? त्यसो भए हामी यसमा हामी के पनि चलाउँदैनौँ, चलाउँछौँ, छलफल गर्छौँ, जिम्मेवारी बोधका साथमा छलफल गर्छौँ। यो सात बुँदे सहमति हुनुभन्दा पहिल्यै नेपाली कांग्रेस पार्टीको केन्द्रीय समितिको निर्णयहरू एकपटक पल्टाएर हेरौँ त, महासमितिको बैठकमा हामीले गरेको प्रस्तावले हामीले पारित गरेको प्रस्ताव हेरौँ त, त्यही हामीले प्रष्टसँग भनेका छौँ कि हामी निर्वाचन प्रणाली लगायतका केही विषयहरूमा पुनरावलोकन गर्न चाहन्छौँ। किन? यसको पछाडि कारण छ। हामी 2015 सालमा 2/3 बहुमत ल्याएको पार्टी हो। 48 सालमा हामीले स्पष्ट बहुमत ल्याएको पार्टी हो। 56 सालमा पनि ल्याएको। 48 सालमा हामीले सबैभन्दा बढी लोकप्रिय मत ल्याएको, 2/3 बहुमत ल्याएको बेलामा भन्दा पनि बढी लोकप्रिय मत 48 सालमा लिएर आएको। 48 सालमा लिएर आएको जति मत हामी 84मा लिएर आउन चाहन्छौँ, अझ त्योभन्दा बढी ल्याउन चाहन्छौँ। पहिलो पार्टी मात्र होइन, हामी नेपालको इतिहासमा एउटा राजनीतिक दलले ल्याएको सबैभन्दा बढी मत ल्याएको पार्टी हुनु बनाउन चाहन्छौँ। तर त्यति मत ल्याउँदै गर्दा पनि हाम्रो बहुमतको सरकार बनाउन हामीलाई त्यतिले पनि नपुग्ने भयो। हाम्रो निर्वाचन प्रणालीमा हामीले गरेको व्यवस्थाको कारणले गर्दा हामी भर्खर श्रीलङ्काको राष्ट्रपतिको निर्वाचन प्रणालीको हेरिरहेका छौँ। 50% मत ल्याउन एउटा उम्मेदवारले नसकेको कारणले गर्दाखेरि दोस्रो तेस्रो प्राथमिकतामा आधारमा प्राप्त गरेको मतको गणना हुँदैछ। प्रेसिडेन्टल सिस्टममा 50% भन्दा बढी मत ल्याउनु पर्यो, तर संसदीय व्यवस्थाभित्र हामीले एउटा राजनीतिक दलले लोकप्रिय मत लिएर आयो, सरकार चलाउने मत ल्याउँदै गर्दा कम्तीमा त्यसले बहुमतका आधारमा 5 वर्ष सरकार चलाउन पाओस्। त्यसैले छलफल गरौँ नि त। कांग्रेसले ल्याउन पाए कांग्रेसले चलाउँछ, अर्को दलले ल्याउनु पाए अर्को दलले चलाउँछ, जसले ल्याउन सक्छ त्यसले चलाउँछ। अनि दलहरू लोकप्रिय बन्न प्रतिस्पर्धा गर्छन्, दलहरू चुनाव जित्नको लागि सङ्गठन बनाउँछन्, जनतामा जान्छन्, मेहनत गर्छन्। त्यो मेहनत गर्ने कुराको लागि आधार बनाउनलाई हामी यसरी निर्वाचन प्रणालीका बारेमा छलफल गरौँ कि समानुपातिक प्रतिनिधित्व, समावेशी प्रतिनिधित्व हुने विषयको सन्दर्भमा अहिलेको भन्दा घट्नु भएन, अहिलेको भन्दा बरु बढोस्, बढाउँ, तर घट्नु भएन। तर सँगसँगै फेरि एउटा दलले 40%को हाराहारीमा मत ल्याउँदै गर्दा, लोकप्रिय मत ल्याउँदै गर्दा त कम्तीमा 5 वर्षको लागि एकल बहुमतको सरकार चलाउन सक्ने अवस्था त बनाउन सकिन्छ कि, बाटोहरू छ कि? अघि नै भोजराज सरले के कुरा उठाउनु भएको छ, इला म्याडमले के कुरा उठाउनु भएको छ, दिना दिदीले के कुरा उठाउनु भएको छ, फरक फरक निर्वाचन प्रणालीका व्यवस्थाहरू छन्। कन्स्टिट्युन्सी रिजर्भ गरेर हामी अहिले भइरहेको प्रत्यक्ष निर्वाचन प्रणाली र